Everyone, this is Divya and welcome back to my YouTube channel. र अहिले हामी आइपुगेको छौँ बतासिया लुपमा। र अहिले हामी आएको छौँ बतासियामा, बतासिया लुपमा र त्यहाँको केही भ्युजहरू हामी तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छौँ र हामी अब एन्ट्री गर्दैछौँ। हामीलाई चाहिँ यहाँनिर भेनाले ल्याइदिनु भयो, किनभने अलिक जाम भएको कारणले गर्दा चाहिँ भेना अनि भेनाको साथीले ल्याइदिनु भएको छ, यहाँसम्म पुर्याइदिनु भयो र अब हामी चाहिँ भित्र एन्ट्री गर्दैछौँ।
क्या लकी रहेछ उता। ट्रेन पनि आइरहेको छ बतासे।
चढ्नु पाउँदैन है।
हिँड्न आँटेको ट्रेन हो, चढ्नु पाउँदैन नि।
फोटो पनि खिचौँ न है अलिकति। यहाँनिर चाहिँ अब ट्रेनहरू पनि आइरहेको छ है, तपाईँहरूलाई देखाउनु पाएँ त्यसको लागि एकदमै खुसी पनि लाग्यो है। र अब चाहिँ अलिकति हामी पिक्चरहरू पनि क्लिक गर्छौँ है।
दामी भइरहेको छ ट्रेन आइरहेको।
अहिले हामी है यहाँ बतासेमा आइरहेको छौँ र एकदमै खुसी पनि लाग्यो तपाईँहरूलाई मैले है ट्रेन आइरहेको बेलामै देखाउनु पाएँ। अलिकति ढिलो भएको भए चाहिँ सायद हामीले देखाउनु पाउँथेनौँ होला, तर अहिले चाहिँ हामीले देखाउनु पाएँ, मलाई एकदमै खुसी पनि लाग्यो है। वेदरले पनि एकदमै साथ दियो हामीलाई आज चाहिँ है। पर त बजारमा चाहिँ पानी परिरहेको थियो, तर अहिले चाहिँ हामीलाई यहाँको वेदरले चाहिँ एकदमै साथ दियो, किनभने यहाँनिर चाहिँ पानी पनि परेको छैन है। र भ्युजहरू पनि एकदमै राम्रो देखिरहेको छ। अझै पर चाहिँ फगी लागेको कारण मैले कञ्चनजङ्घा चाहिँ देखाउनु पाएको छुइनँ, किनभने यहाँबाट कञ्चनजङ्घा पनि एकदमै राम्रो देखिन्छ। र यहाँनिर चाहिँ टुरिस्टहरूले चाहिँ यहाँको कल्चरल ड्रेस लगाएर चाहिँ फोटो खिच्ने गरिरहेको छ। र अहिले एकछिनमा म पनि लाउँछु यो कल्चरल ड्रेस चाहिँ, मलाई पनि पुरा इच्छा लागिरहेको छ है। र एक दुईवटा रिल्स पनि बनाउने इच्छा छ यो लगाएर चाहिँ, र हेर्दै गर्नुहोला मेरो भिडियो। र अहिले चाहिँ मैले है यो ड्रेस लगाइसकेँ र एकदमै मन पनि पऱ्यो। धेरै अघिदेखि नै मलाई लाउनु पनि मन लागेको थियो यो ड्रेस चाहिँ है। दिदीले चाहिँ लाएन, उसलाई लगाऊ भनेको पनि लगाएन, तर मलाई चाहिँ एकदमै मन पर्यो। अब चाहिँ हामी अलिअलि है फोटोजहरू लिन्छु। यहाँनिर फोटो लिनुको लागि हामी अलिक तल झर्दैछौँ र कस्तो हुन्छ है देखाउँदै जान्छौँ तपाईँहरूलाई। डोको पाइनँ मैले। होस् होस्, डोको बोक्दिनँ। डोको बोक्दा पनि हुन्छ, तर म चाहिँ डोको बोक्दिनँ, किनभने फोटोहरू क्लिक गरौँ भन्दैछु। राम्रो लागेन मलाई अलिकति डोको बोक्नु। म यहाँनिर बसौँ। र दिदीको पनि अलिकति मुड चेन्ज भयो है, किनभने उसलाई पनि पुरा ड्रेस लाउनु मन लागेछ। मलाई मेरो फोटोजहरू एकदमै राम्रो राम्रो आएको देखेर होला उसलाई पनि मन लागेछ होइन, र त्यही भएर ड्रेस लाउनु जानुभएको छ। र म चाहिँ अहिले भिडियो गर्दैछु है। र पिक्चर्सहरू त हामीले प्रायः नै क्लिक गरिसक्यौँ, अब दिदीको चाहिँ म क्लिक गरिदिन्छु। र तपाईँहरूलाई पनि यदि मन परेको छ यहाँनिर आएर यसरी ड्रेस लाएर चाहिँ फोटोजहरू खिच्नु भने चाहिँ तपाईँहरू पनि आउनु सक्नुहुन्छ। र अहिले त वेदर एकदमै राम्रो भइरहेछ, अलिकति फग आयो अलिकति है, अलिकति यहाँको भ्युजहरू चाहिँ राम्रो देखाउनु पाइनँ। र हेरौँ एकछिनमा फेरि यो दार्जिलिङको वेदर त अलिकति भरोसै छैन क्या, कोही कोही बेला आफै पनि राम्रो वेदर हुनु पनि सकिन्छ हो। हाम्रो दिदी पनि कस्तो राम्री भएर, मभन्दा राम्री, मलाई भन्दा कस्तो राम्रो। के भयो, फोन झऱ्यो, बेसी घुमिबस्छ अन्त त्यस्तो हुन्छ। हामी अहिले फोटो उयो क्लिक गर्नुमा नै बिजी भएछौँ कि, त्यो भएर भ्लगिङ गर्नै पाइनँ हो। र पनि है तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छु। फग पुरा आयो है, अब त पानी पनि पर्छ होला सायद। अन्त अब एकछिन अब है दिनभरि बसेर त भएको छैन, अब हामी यो ड्रेस पनि खोल्छौँ। हामीलाई अलिक गरम पनि लाग्दैछ, यो सायद भेलभेटको लुगा भएर होला। र फोटोहरू पनि क्लिक गरि पनि सक्यौँ, तपाईँहरूलाई हामीले देखाइ पनि सक्यौँ। एकदमै टुरिस्टहरू एकदमै बेसी आइरहेको छ यहाँनिर होइन, टुरिस्टहरू एकदमै। अहिले चाहिँ सिजन, यो सिजन चाहिँ एकदम सिजन राख्ने रहेछ होइन, टुरिस्टहरूको चाहिँ कमी नहुँदो रहेछ यहाँनिर। र त्यसै कारणले गर्दा हेर्नुहोस् न कति रमाइलो, एकदमै बेसी रमाइलो। How cute. What's your name?
बताओ।
Oh, कहाँ से आई हो? कहाँ से आई हो? कोलकाता से। Oh, how cute. You're looking so cute. अब चाहिँ हामी निस्किँदैछौँ है। पुरै ड्रेसमा नै भ्लगिङ भयो। मैले लुगा लगाएर आएको र नलगाएको एउटै भयो है। गर्मी गरम बेसी है। हेर्नुहोस् न कति राम्रो, मलाई त कति मन पऱ्यो, यहीँनिर बसिरहनु मन लाग्यो यो ड्रेस लगाएर नै। हिजो पनि धेरै भ्लगिङ गऱ्यौँ र त्यही भएर हामी थाकेको छौँ। आज चाहिँ यहाँको एकछिन देखाइदिएको नि तपाईँहरूलाई। हुन्छ, खोल्ने हो। र अब चाहिँ हामी निस्केको। र यदि तपाईँहरूलाई मेरो भिडियो मन पऱ्यो भने चाहिँ मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनुहोस्। अनि चाहिँ मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस् सबभन्दा पहिला चाहिँ। र यति भन्दै चाहिँ मेरो भिडियोलाई म एन्ड गर्छु र बाई बाई।
बाई।